सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज माघे संक्रान्ति माघ महिनाको पहिलो दिन अर्थात् 1 गते देशभर माघे संक्रान्ति मनाइँदै अझै सकिएन काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा थुन्चेक बहस। रवि लामिछाने पक्षका वकिलको बाँकी, सहकारी पीडितका वकिलहरूले भने मुद्दा राम्रोसँग हेर्नुपर्छ। गृहमन्त्री हुँदा रवि लामिछानेले अनुसन्धान प्रभावित गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै दल फुटाउने वा मिलाउने काम आफ्नो नभएको भन्दै भने देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको गरे दाबी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारले सिफारिस गरेका विभिन्न 4 अध्यादेश जारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालको पक्षमा उभिने नेतालाई कारवाही गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात कोशी प्रदेशबाट। सत्ता गुमाउँदाको प्रचण्डको छटपटी अझै सकेन। एमालेको सहयोगमा चुनाव जितेका राप्रपाका राजेन्द्र लिङ्देल पनि विरोधी भए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। सरकार गलत बाटोमा हिँड्न खोजिरहेको छ, अध्यादेश जरुरी थिएन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। संविधान संशोधन 2087मा हुन्छ भनेर अहिले घोषणा गर्ने विषय होइन, काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार नै सरकार अघि बढ्ने गृहमन्त्री रमेश लेखकको भनाई। हमासको अपहरणमा परेका विपिन जोशी सकुशल रहेको र छिट्टै फर्केर आउनेमा आफू ढुक्क रहेको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दावी। बीआरआई सम्झौता ऋण भन्ने शब्द कतै लेखिएको छैन, परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउँदै मन्त्री परिषदमा स्वीकृतिको क्रममा। वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाउने भन्दै 15 लाख ठगेको आरोपमा एकजना पक्राउ। लुम्बिनी प्रदेश सरकारले माघ 2 गते प्रदेशभर सार्वजनिक बिदा दिने। सामाजिक संस्था माइती नेपालको गौशाला स्थित केन्द्रीय कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले 1 करोड सहयोग गर्ने गरे घोषणा। सिन्धुपाल्चोकको सुकुटेमा बाढी पहिरोबाट क्षतिग्रस्त सडक मर्मतमा ध्यान दिन सरकारलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपाली बजारमा सुनको भाउ बढ्दा चाँदी स्थिर, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार 2600 बिन्दु मुनि झर्यो, 6.5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। र आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकप क्रिकेट अघिको अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। आज माघे संक्रान्ति, माघ महिनाको पहिलो दिन अर्थात् 1 गते देशभर माघे संक्रान्ति मनाइँदैछ। माघे संक्रान्तिलाई मकर संक्रान्ति अथवा माघी पनि भन्ने गरिन्छ। माघे संक्रान्ति नेपालको एक प्रमुख सांस्कृतिक पर्व हो। माघे संक्रान्तिका दिन घिउ, चाकु, खिचडी, तरुल, तिलको लड्डु आदि खाइन्छ। तिल मिसाएका प्रकार खाने व्यक्ति जहिले पनि सफल हुने धार्मिक विश्वास छ। त्यस्तै विभिन्न प्रकारका गेडागुडी मिसाएर पकाइएको खिचडी समेत खाने चलन छ। हिमाल पहाड र तराई लगायतका सबै क्षेत्रमा बसोबास गर्ने क्षेत्री, ब्राह्मण, राई, लिम्बू, नेवार, गुरुङ, मगर लगायतका सबै जात जातिले माघे संक्रान्तिलाई आआफ्नो परम्परा तथा विशेषता अनुसार मनाउँछन्। ठाउँ अनुसार यो पर्व विभिन्न तरिकाले मनाइन्छ। खास गरी थारू समुदायले माघी पर्वका रूपमा यो दिन विशेष दिनका रूपमा मनाउँछन्। मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्व भएका कारण थारू समुदायले यो पर्वलाई उत्साहका साथ मनाउँछन्। यस्तै माघ 1 गतेलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकोले माघ 1 गतेलाई मकर संक्रान्ति भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकोले दिनभन्दा रात छोटो हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रायणी, त्रिवेणी, रिणी लगायतका स्थानमा स्नान गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। स्थित काठमाडौँको स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको थुन्चेक बहस सोमबार पनि सकिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा आइतबार र सोमबार बहस भएको थियो।
सोमबार काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहस नसकिएपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको हो। मंगलबार माघे संक्रान्ति र माघीको बिदा भएकोले अब अदालत बुधबार मात्र खुल्नेछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले लामिछानेलाई बुधबार अदालतमा पेश गर्न आदेश दिएको छ। यो मुद्दामा 9 जना सरकारी वकिलहरूले बहस गरेका छन्। सहकारी पीडितका तर्फबाट सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका हुन्। लामिछाने पक्षका वकिलहरूले भने बुधबार मात्रै बहस गर्नेछन्। सरकारी वकिलहरू र सहकारी पीडितका तर्फबाट वकिलहरूले यो मुद्दालाई गम्भीरतापूर्वक हेर्नुपर्ने विषय बहसका क्रममा राखे। यो मुद्दालाई छिटो छिटो अघि बढाउन हुन्न, गम्भीर विषय भएकोले राम्रोसँग हेर्नुपर्छ, सहकारी पीडितका तर्फबाट बहस गरेका वकिलहरूको भनाइ थियो। सरकारमा हुँदा पनि रवि लामिछानेले अनुसन्धान प्रभावित गरेका हुन्। गृहमन्त्री हुँदा अनुसन्धान प्रभावित बनाएका थिए, अनुसन्धान नै रोकेका थिए, प्रमाण लुकाएका थिए। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा स्वर्णलक्ष्मी सहकारीको मुद्दामाथि थुनचेक बहस भएको हो। लामिछानेलाई पूर्वपक्षका लागि थुनमा पठाउने कि धरौटीमा छाडेर मुद्दा लड्न दिने विषयमा थुनचेक बहस भएको हो। रासोपाका सभापति लामिछाने जिल्ला न्यायाधीशसँग सोमबार पनि आफूहरूलाई परिवारको जिम्मा लगाउन माग गरेका थिए। उनका वकिलहरूले पनि कि वकिल कि परिवारको जिम्मामा छान्न भनेका थिए, तर उनलाई आइतबार जस्तै न्यायिक हिरासतमा पठाइएको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको बचत दुरुपयोग आरोपमा लामिछाने सहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको थियो। लामिछानेको हकमा सरकारी वकिलले 5 करोड 8 लाख 69,633 रुपियाँ बिगो माग दावी गरेको छ। रासोपाका सभापति लामिछानेलाई सूर्यदर्शन सहकारी पोखराको मुद्दामा जिल्ला अदालत कास्कीले यसअघि 65 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। यसअघि लामिछाने सूर्यदर्शन सहकारी मुद्दामा कास्की प्रहरी हिरासतमा 84 दिन बसेका थिए। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै दल फुटाउने वा मिलाउने काम आफूले नगर्ने बताएका छन्, तर राजनीतिक दल सम्बन्धी कानुनलाई भने सच्याउनु पर्ने उनको भनाइ छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर केहीले झुटो कुरा फैलाएको पनि उनले बताए। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बालुवाटारमा सोमबार शुभकामना दिँदै प्रधानमन्त्री ओलीले भने, दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मक फैलाइयो। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय हुन्। विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% चाहिने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकोले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याएको र विरोध आएपछि फिर्ता लिएको पनि बताए। त्यसबेला विरोध गर्नेहरूले 20% सांसदले पनि दल विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको पनि बताए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भन्ने झुटो वक्तव्य प्रचार गरेको समेत बताएका थिए। यस्तै त नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका विभिन्न 4 अध्यादेश जारी गरेका छन्। शुक्रबार बसेको मन्त्री परिषदले 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेकोमा राष्ट्रपतिले ती मध्ये 4वटा जारी गरेको राष्ट्रपति कार्यालय शीतल निवासले जनाएको छ। राष्ट्रपतिले सोमबार जारी गरेका 4 अध्यादेशमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 रहेका छन्। तर सरकारले भूमि सम्बन्धी अध्यादेशमा भएका प्रावधानलाई लिएर छलफल गर्नुपर्ने भन्दै राष्ट्रपतिले तत्कालका लागि रोकिदिएका छन्। मन्त्रीपरिषद बैठकले शुक्रबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति कहाँ सिफारिस गर्ने निर्णय गरेको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालको पक्षमा उभिने नेतामाथि कारबाही हुने भएको छ। ढकाललाई पार्टीबाट निष्कासित गरेको 5 महिनापछि दुईजना प्रदेश सभापतिले आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा गरेका थिए। मुकुलको पक्षमा उभिएर हस्ताक्षर फिर्ता लिने कोशी र मधेसका प्रदेश सभापतिमाथि रासोपाले कारबाही प्रक्रिया अघि बढाउन लागेको। गत पुस 16 गते रासोपाका कोशी र मधेसका सभापतिहरू राजेश तिमिल्सिना र तपेश्वर यादवले हस्ताक्षर फिर्ताका लागि कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका थिए। हस्ताक्षर फिर्ता लिन पत्र लेखेको 2 सातापछि रासोपाले कोशी प्रदेश सभापति तिमिल्सिनामाथि कारबाही गरेर यसको थालनी गर्ने भएको छ। रासोपाले मुकुल ढकालले पार्टी हित विपरीत काम गरेको हुँदै नभएको प्रतिवेदन लेखेको भन्दै भदौमा साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। यस्तै यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले सत्ता गुमाउँदाको छटपटीमा रहेको टिप्पणी गरेका छन्। सोमबार एमाले दाङ क्षेत्र नम्बर 2 ख द्वारा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सत्ता गुमाउँदाको छटपटीमा परेर प्रचण्डले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोलिरहेको बताएका हुन्। जनताले नपत्याएका तर शासनको टाउकोमा बस्नुपर्ने, शासन गुमेपछि सम्हालिन नसक्ने, तथानाम गाली गर्दै हिँड्नुपर्ने, भ्रम सिर्जना गर्दै हिँड्नुपर्ने, आज जसरी केपी ओली विरुद्ध पुष्पकमल दाहाल प्रचण्ड बोलिराखेका छन्, केपी ओलीले साथ दिँदाखेरि तिनको त्यो बोली कहाँ हराएको थियो? प्रश्न त यसरी गर्नु पर्थ्यो नि जनताले, उनले भने। त्यस्तै हिजो ओलीले नै सरकारमा ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमालेको विरुद्ध देखिएको उनले बताए। राप्रपाका राजेन्द्र लिङ्गदेनलाई चुनाव जित्न एमाले साथ दिएको र अहिले लिङ्गदेन नै एमालेको विरुद्ध लागेको उनको भनाइ थियो। यस्तै यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गलत बाटोमा हिँड्न खोजिरहेको टिप्पणी गरेका छन्। नेपाली जनसम्पर्क समिति बेलायतद्वारा लन्डनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार निरङ्कुशतिर अगाडि बढ्न खोजेको बताएका हुन्। संसद अधिवेशन आह्वान गरेर विधेयक अगाडि बढाउनु पर्नेमा सरकारले धमाधम अध्यादेश ल्याइरहेको बताउँदै उनले यसले काङ्ग्रेसलाई अप्ठ्यारो पारिरहेको दावी गरे। नेता कोइरालाले अहिले अध्यादेश ल्याउनु पर्ने जरुरत नै नरहेको समेत बताए। साथै उनले प्रधानमन्त्री ओलीले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेर हास्यास्पद अभिव्यक्ति दिएको बताए। उनले एमाले काङ्ग्रेसले मात्रै नभएर माओवादी केन्द्रलाई पनि साथमै लिएर संविधान संशोधनका लागि अगाडि बढ्नुपर्ने उनको भनाइ छ। काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको मूल मर्म नै संविधान संशोधन रहेको बताएका थिए। यस्तै यता गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार नै सरकार अघि बढ्ने बताएका छन्। अहिलेको सरकार राम्रा काम गर्नेतर्फ अग्रसर भइरहेको उनको भनाइ छ। उनले संविधान संशोधन प्रक्रिया पनि अघि बढ्ने बताए। काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ। सहमति अनुसार नै 2084 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ। सिंहदरबारमा पत्रकारहरूसँग गृहमन्त्री लेखकले भने संविधान संशोधन चरणबद्ध हो, 2087 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुने अभिव्यक्ति एमाले केन्द्रीय कमिटी बैठकमा दिएका थिए। तर गृहमन्त्री लेखकले संविधानको सबल र दुर्बल पक्षको पहिचान गरी सबै राजनीतिक दलहरूसँग छलफल र समन्वय गरेर संविधान संशोधन गरिने बताएका थिए। यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणाले हमासको अपहरणमा परेका विपिन जोशी सकुशल रहेको बताएकी छिन्। सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री राणाले सो कुरा बताएकी हुन्। बैठकमा उनले भनिन्, विपिन भाइ सकुशल हुनुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ भन्ने ढुक्क छु। उनले यो विषयमा कतारको राजदूतसँग फोनमा कुरा भएको बताउँदै राजदूतले त्यहाँका परराष्ट्रसँग कुरा गराउने आश्वासन दिएको बताइन्। मन्त्री राणाले यसअघि 34 जना रिहा हुन लागेको रिपोर्ट आएको तर पछि होइन भन्ने रिपोर्ट आएको बताइन्। उनले जुलाईमा इजरायलले नै महिला बालबालिकाको सूची हमासलाई पठाइसकेको रिपोर्ट आएको समेत बताएकी थिइन्। यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बीआरआई सम्झौतामा कतै पनि ऋण भन्ने शब्द उल्लेख नरहेको बताएकी छिन्। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सोमबारको बैठकमा बोल्दै उनले नेपाल सरकार र चीनबीच हालै सम्पन्न बीआरआई सम्झौतामा ऋण लिने भन्ने विषय कतै पनि उल्लेख नभएको बताएकी हुन्। सो सम्झौतामा ऋण लिने भनेर कतै लेखिएको छैन। त्यसमा प्रयोग गरिएको एन्ड शब्दको अर्थ पनि मैले बुझेसम्म ऋण भन्ने होइन, तर यहाँ भने किन हो नेपालले ऋणमा सम्झौता गरेको भनेर मात्र भन्ने गरिएको छ। उनले भनिन्, नेपालले बीआरआई अन्तर्गत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेको र त्यसमा ऋण लिने भन्ने कुरा नलेखिएको पनि उनले बताएकी छिन्।
यस्तै सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदमा स्वीकृतिको क्रममा रहेको बताइएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदबाट स्वीकृतिको चरणमा रहेको जानकारी दिनुभएको हो। उहाँले विधेयक स्वीकृति भइसकेपछि सङ्घीय संसदमा पेश हुने र छलफल गर्न सकिने बताउनुभयो। उहाँले विधेयकमा प्रतिबन्धित सेवा र वस्तुहरूको विज्ञापन गर्न नपाउने र गरेको खण्डमा कसुर कायम हुने गरी दफाहरू प्रस्तुत गरेको जानकारी दिनुभयो। विधेयकमा सामाजिक सञ्जालमा कन्टेन्टलाई नियमको दायरामा ल्याउने कुरा उल्लेख गरिएको समेत बताउनु भएको थियो। यस्तै वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाउने भन्दै 15 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुर घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 बस्ने 29 वर्षीय निमपार शेर्पा रहेका छन्। उनले दुईजना व्यक्तिलाई क्रोएसिया पठाउने भनेर 15 लाख रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार उनलाई पक्राउ गरेको हो। बेरोजगार युवा युवतीलाई आकर्षण तलबको प्रलोभनमा पारी रोजगारीका लागि क्रोएसिया लैजाने भन्दै लामो समयसम्म झोक्यानमा राखे पश्चात विदेश नपठाई सम्पर्कविहीन भएको उजुरीपछि प्रहरीले उनको खोजी थालेको थियो। पक्राउ परेका शेर्पालाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनुभयो। यस्तै लुम्बिनी प्रदेश सरकारले माघ 2 गते प्रदेशभर सार्वजनिक बिदा दिने भएको छ। माघे सङ्क्रान्ति तथा माघ पर्वको अवसर पारेर प्रदेश सरकारले हरेक वर्ष सार्वजनिक बिदा दिँदै आएको छ। यस पर्व पनि माघे सङ्क्रान्ति तथा माघ पर्वलाई मध्यनजर गर्दै माघ 2 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका वरिष्ठ शाखा अधिकृत गङ्गाधर पाण्डेले जानकारी दिए। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको 2080 चैत 20 गते बसेको बैठकले माघे सङ्क्रान्ति तथा माघ पर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक संस्था माइती नेपालको गौशाला स्थित केन्द्रीय कार्यालयमा सोमबार स्थलगत अवलोकन गरी उक्त संस्थाको अक्षय कोषमा 1 करोड सहयोग गर्ने घोषणा गरेका छन्। चेलीबेटी बेचबिखन विरुद्ध लामो समयदेखि कार्यरत सो संस्थाका गतिविधिबारे संस्थापक अनुराधा कोइराला सहित पदाधिकारी, आश्रित महिला र बालबालिकासँगको छलफलपछि सरकारले नै गर्नुपर्ने काममा यस संस्थाले सघाइरहेकोले यसको अक्षय कोष वृद्धि गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले अवलोकनका क्रममा देखेका र सुनेका समस्याहरूलाई समाधानका लागि सरकारका तर्फबाट गम्भीरतापूर्वक पहल गर्ने विश्वास दिलाउँदै सो संस्थाका काम र प्रयासप्रति प्रशंसा व्यक्त गरे। उनले नागरिकको रक्षा र हेरचाहको जिम्मेवारी सरकारको भए पनि विविध सीमा र कतिपय कठिनाइका कारण गर्न नसकिएका कामलाई यस्ता संस्थाले निरन्तरता दिएकोमा सन्तोष व्यक्त समेत गरेका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोबाट क्षतिग्रस्त सडकको तत्काल मर्मत गरी सहज रूपले सञ्चालन गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले सिन्धुपाल्चोकको सुकुटेमा पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि र सुरक्षा अधिकारीसँग बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्निर्माण लगायतका विषयमा जानकारी लिएपछि भौतिक योजना मन्त्रालयका सचिवलाई फोन गरेर यस्तो आग्रह गर्नुभएको हो। उहाँले तत्काल सरकारले मर्मतमा मात्रै ध्यान दिँदा पनि आवागमनमा सहज हुने अवस्था रहेकोले तत्काल मर्मत कार्य अघि बढाएर पुनर्निर्माणलाई गति दिन आग्रह गर्नुभयो। काठमाडौँ सिन्धुपाल्चोक खण्डमा दुईवटा बेली ब्रिज बनाउने र पहिरो गएको खण्डमा राम्रोसँग मर्मत गर्ने हो भने आवागमन सहज हुने अवस्था रहेको उहाँले बताउनुभयो। यस्तै नेपाली बजारमा सोमबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 1600 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 100 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,55,800 रुपियाँमा कारोबार भएको हो। आइतबार छापावाला सुन प्रति तोला 1,55,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 1860 रुपियाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा किनबेच भएको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2687 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै सेयर बजार कारोबार सोमबार पनि दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 15.54 अङ्कले घटेर 2594.13 बिन्दुमा झरेको हो। सोमबार सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स, होटल, बिमा, उत्पादन, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। सोमबार आत्मनिर्भर लघुवित्त र सिन्धु विकास बैङ्कको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन बाराही हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको हो। नेप्से घटे पनि सोमबार कारोबार रकम भने बढेको छ। आइतबार 3 अर्ब 99 करोडको सेयर कारोबार भएकोमा सोमबार 322वटा कम्पनीका 1 करोड 38 लाख किता सेयर 6 अर्ब 65 करोड रुपियाँमा किनबेच भएको हो। सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट ब्याङ्कको 45 करोड रुपियाँ सेयरको किनबेच भएको थियो। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट अघिको अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 1 बलमा 100 रनमा अल आउट भयो। नेपाली टोलीले दोस्रो अभ्यास खेलमा माघ 2 गते अमेरिकासँग खेल्नेछ। गएको महिना भएको 19 वर्ष मुनिको एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप आउँदो माघ 5 गतेदेखि माघ 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। नेपालले पहिलो खेलमा माघ 5 गते बङ्गलादेशसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्डसँग र तेस्रो खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनु होला भन्दै तपाईँ सामु अर्को भिडियोमा आउने बाचासहित अहिले भने बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार। ह्याप्पी माघे सङ्क्रान्ति।